सन् 1996 को डिसेम्बर 17 मा बसेको संयुक्त राष्ट्रसङ्घको महासभा बैठकले विश्व टेलिभिजन मञ्चको आयोजना भएको दिनलाई टेलिभिजन दिवस मनाउने निर्णय गरेसँगै विश्वभर यो दिवस मनाउन थालिएको हो। सन् 1925मा जन लाउगी बायरले टेलिभिजनको आविष्कार गरेका थिए। प्रसारणको सुरुवात भने सन् 1930को दशकमा भएको हो। सन् 1954देखि श्यामश्वेतबाट रङ्गीन टेलिभिजनको विकास भएको इतिहास छ। नेपालमा विक्रम सम्वत 2042देखि मात्र टेलिभिजन प्रसारण आरम्भ भयो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार नेपालमा अहिले भूउपग्रह, भूसतह र केबल माध्यमबाट गरी 116वटा टेलिभिजन प्रसारणमा छन्। टेलिभिजन सूचना प्रवाह र मनोरञ्जनको एक सशक्त माध्यमका रूपमा विकसित भएको छ। एक अनुसन्धान अनुसार 40% नेपालीको समाचारको स्रोत टेलिभिजन हो। छापा, रेडियो मात्र होइन, अनलाइन र अन्य विभिन्न माध्यमको विकास भइसकेको अहिलेको अवस्थामा टेलिभिजन हेर्नेहरूको यो संख्या उल्लेख्य हो। नेपालको विज्ञापन बजारमा पनि टेलिभिजनको राम्रै उपस्थिति छ। नेपाल विज्ञापन संघ आनका अनुसार टेलिभिजनहरूमा वार्षिक 2.5 अर्ब रुपैयाँ बराबरको विज्ञापन बच्छन्। यहाँको कुल विज्ञापन बजार 12 अर्ब बराबर छ। आजको दिन यसको आविष्कार र विकासमा योगदान दिने अग्रजहरूका साथै समाचार तथा कार्यक्रम उत्पादन र प्रसारणमा आबद्ध पत्रकार, कर्मचारी र कामदार लगायत सबैको कामको सराहना गर्ने दिन पनि हो। विश्व टेलिभिजन दिवसका अवसरमा सबैलाई हिमालय टेलिभिजनको शुभकामना।